देशभर थपिए २,९७७ जना कोरोना संक्रमित, थप 18 जनाको मृत्यु। राष्ट्रपति र विपक्षी नेताबीच भेटघाट, के थियो एजेण्डा, यसबारे पुरै जानकारी। ऋण लिएर भए पनि सबै जनतालाई कोरोना खोप दिन्छौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। माधव नेपाल भन्छन्, श्री ५ बडामहाराज खुशी हुनुभयो, हामीलाई आममाफी मिलेछ। खोटाङमा साँझ ७ बजे ४.२ म्याग्निच्यूडको भूकम्पको धक्का महसुस। पार्टीको वैधानिकता जोगाउन भए पनि तोकिएकै मितिमा महाधिवेशन गरौँ भन्दै रामचन्द्र पौडेलको भनाई। ९ लाखका लागि सैनिकले गरे आफ्नै साथीको हत्या। सुजिता भण्डारी प्रकरणमा प्रहरीले मृतकै दाजु नाता पर्ने एकजनालाई पक्राउ गर्यो। हेड काउन्ट रोक्न माग गर्दै सर्वोच्चमा गए महन्त ठाकुर। कोरोना संक्रमण बढेपछि गोर्खामा निषेधाज्ञा थप। चित्रबहादुर केसीको प्रश्न, जनताले कम्युनिस्ट र गैर कम्युनिस्ट बीचको अन्तर कसरी छुट्याउने? ३ साउनमा अर्को षड्यन्त्र असफल पार्यो भन्दै माधव नेपालको भनाई। कोरोना खोप लगाएको ३ घण्टा नबित्दै एक वृद्धको मृत्यु। बधाई दिने सुभाष नेम्बाङको शैली। संसदमै सम्झिए देउवा दमनका दुई दुर्घटना। चितवनमा एक हप्ता निषेधाज्ञा थप गरियो। रेशम चौधरीलाई रिहाई गर्न जसपाको सांसदको माग। अमेरिकी कोरोना खोप लगाएका 28 जनाको मृत्यु भएपछि अनुसन्धान सुरु गरियो। आजदेखि लामो दूरीका यातायात सञ्चालन गर्न दिने काठमाडौँ प्रशासनको निर्णय। पूर्व सभामुख सुभाष नेम्बाङलाई देउवाको प्रश्न, धारा ७६ को ५ किन लेख्नुभयो? सुजिता भण्डारी मृत्यु प्रकरणमा परिवारले दर्ता गरे आत्महत्या दुरुत्साहनको मुद्दा। काठमाडौँ उपत्यकाका सिडिओ भन्छन्, निषेधाज्ञा खोल्नुभन्दा कडा बनाउने बेला भइसक्यो। चीनबाट 2 दिनमा 16 लाख डोज भेरोसेल खोप आइपुग्यो। जोन्सनको कोरोना खोप लगाएपछि 2 घण्टापछि धादिङमा एकजनाको मृत्यु। उपेन्द्र यादवलाई आधिकारिकता दिन लागेपछि अदालत पुग्यो जसपाको महन्त ठाकुर पक्ष। मेलम्ची र हेलम्बुका बाढी पीडितका लागि कलाकारले 43वटा घर बनाइदिने, लकडाउन थप्ने सरकारको ठूलो निर्णय। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गरेर पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप २,९७७ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 16,698 जनाको PCR परीक्षण गर्दा 1,982 र 1,610 जनाको एन्टिजेन परीक्षण गर्दा 995 जना गरी 2,977 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ भने 1,678 जना निको भएका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,76,708 पुगेको छ। तीमध्ये 9,679 जनाको मृत्यु भएको छ भने 6,39,368 जना संक्रमणमुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 27,661 जना रहेका छन्, जसमध्ये 24,983 जना होम आइसोलेसनमा रहेका छन् भने 2,678 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 682 जनाको आइसियु र 175 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 56 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 272 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 410, झापामा 301, चितवनमा 186, कास्कीमा 176, ललितपुरमा 134 र सुनसरीमा 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने प्रतिबद्धता पूरा गरी छाड्ने समेत बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा आफूलाई बधाई दिने सांसदहरूलाई धन्यवाद दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो प्राथमिकता खोप नै भएको बताएका छन्। उनले अघि भनेका छन्, हामीले ऋण लिएर भए पनि जति महँगो भए पनि किनेर जनतालाई खोप पुर्याउने प्रतिबद्धता पूरा गर्छौँ भन्दै उनले बताएका छन्। प्रधानमन्त्रीका रूपमा आफ्नो कार्यकाल 1 वर्ष 5-7 महिना मात्र रहने भन्दै उनले त्यो अवधिमा देखिने गरी काम गर्ने समेत बताएका छन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व सभामुख समेत रहेका एमालेका उपनेता सुभाष चन्द्र नेम्बाङलाई समेत प्रतिप्रश्न गरेका छन्। रोस्टममा उभिएर करिब 50 मिनट लामो भाषण गरेका नेम्बाङले आफ्नो दलको एउटा समूहसँग गठबन्धन गरेको र सर्वोच्च अदालतले त्यसलाई बाध्यता दिएको भन्दै देउवामाथि प्रश्न पनि उठाएका थिए। देउवाले भने संविधानका अध्यक्ष समेत रहेका नेम्बाङलाई प्रतिप्रश्न गरेका छन्, संविधानको धारा 76 को 5 किन लेख्नुभयो? नेता स्वयंले बीचमा संसद भङ्ग हुने भनेको छैन भन्दै उनले स्मरण गरेका छन् भने नयाँ सरकार गठनका क्रममा राष्ट्रपतिले 76 को 5 अनुसार कुनै पनि संसद सदस्यले बहुमत पुर्याउन सक्छ भने आह्वान गरेपछि आफूहरू गएको समेत उनले उल्लेख गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो दलका सांसदहरूलाई फ्लोर क्रस गराउने कांग्रेस र माओवादीले हिप जारी गरेको नेम्बाङको दावीको खण्डन समेत गरेका छन्। संविधान बनाउने क्रममा धारा 76 को 5 किन लेख्यो भनेर प्रश्न पार्नुपर्ने पूर्व सभामुख नेम्बाङले हिप लाग्यो भनेर आरोपित गरेको उल्लेख गर्दै देउवाले भने पार्टी सांसदहरूलाई काठमाडौँ आइदिनुस् भन्नु हिप लगाएको होइन नि भन्दै उनले प्रश्न गरेका हुन्। विशेष गरी ऋण लिएर भए पनि सबै जनतालाई कोरोना खोप दिन्छौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन् भने र साथमा धारा 76 को 5 किन लेख्नुभयो भन्दै सुभाष नेम्बाङलाई उनले प्रश्न पनि गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, धादिङमा कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सनको कोरोना खोप लगाएका एक वृद्धको मृत्यु भएको छ। यद्यपि उनको मृत्युको कारण भने खुलेको छैन। धादिङको नीलकण्ठ नगरपालिका 6 का 68 वर्षीय वृद्धको कोरोना खोप लगाएको झण्डै 2.75 घण्टापछि मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय धादिङका स्वास्थ्य प्रमुख डाक्टर भुवन पौडेलले जानकारी दिनुभएको छ। डाक्टर पौडेलले बताए अनुसार सुनौलो बजार स्वास्थ्य केन्द्रमा उहाँले आज बिहान 11:30 बजेतिर कोरोना खोप लगाउनु भएको रहेछ। आधा घण्टा जति खोप केन्द्रमा आराम गरेपछि घर जानु भएको रहेछ। तर त्यसको झण्डै एक घण्टापछि पनि उहाँ बेहोस जस्तो हुनुभएपछि फेरि स्वास्थ्य केन्द्रमा परिवारका सदस्यहरूले ल्याएका रहेछन्। स्वास्थ्य केन्द्रमा प्राथमिक उपचारपछि उनलाई थप उपचारका लागि जिल्ला अस्पताल धादिङ ल्याएकोमा उपचारको क्रममा 2:15 बजे चिकित्सकले मृत्यु घोषणा गरेको डाक्टर पौडेलले बताएका छन्। यानि कि कोरोना खोप लगाएको 3 घण्टा नबित्दै एक वृद्धको मृत्यु भएको छ। त्यसैगरी दर्शकमध्ये दक्षिण अफ्रिकामा अमेरिकी कम्पनीहरूले बनाएको कोरोना खोप लगाएका मानिसहरूको मृत्यु भएसँगै उक्त खोपबारे अनुसन्धान सुरु भएको छ। दक्षिण अफ्रिकाको स्वास्थ्य उत्पादन नियामक सहप्राले मृत्युको प्रत्यक्ष सम्बन्ध खोपसँग रहेको वा नरहेको भन्ने विषयमा अध्ययन गर्ने भएको छ। सहप्रका अनुसार मृत्यु हुने मध्ये 24 जनाले फाइजरको कोरोना खोप लगाएका थिए भने 4 जनाले जोन्सन एन्ड जोन्सनको कोरोना खोप लगाएका थिए। सहप्राका अनुसार कोरोना विरुद्धको खोप लगाएका मध्ये 3730 जनामा कोरोना खोपको असर देखिएको थियो। उनीहरूमध्ये 269 जनाको अवस्था चिन्ताजनक रहेको थियो भने 28 जनाको मृत्यु समेत भएको हो। सहप्राकी सीईओ बोइटुमेलो सेमेटे माकोटलेका अनुसार नियामकहरूले अहिले कोरोना खोप लगायतका मानिसहरूमा दिएको अध्ययन गरिरहेका छन्। कोरोना खोप लगाएका केही मानिसको मृत्यु भएको छ भने यस विषयमा अध्ययन पनि चलिरहेको छ। कोरोना खोप अभियान जारी रहे पनि हामीले मृत्युका घटनालाई निहालिरहेका छौँ। आगामी दिनमा पनि नियमन जारी रहनेछ भन्दै उनले भनेकी छिन्। अहिलेसम्म दक्षिण अफ्रिकामा 55 लाख मानिसले कोरोना खोप लगाएका छन्, जसमध्ये 10 लाख मानिसलाई जोन्सन एन्ड जोन्सनको कोरोना खोप दिएको छ भने बाँकी 45 लाखले फाइजरको कोरोना खोप लगाएका छन्। विशेष गरी अमेरिकी कोरोना खोप लगाएका 28 जनाको मृत्यु भएपछि दक्षिण अफ्रिकामा अनुसन्धान सुरु भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, चितवनमा बेपत्ता भएको 10 दिनपछि मृत भेटेकी सुजिता भण्डारी प्रकरणमा प्रहरीले मृतकै दाजु नाता पर्ने एकजनालाई पक्राउ गरेको छ। सुजिताको ठुलो बुबाको छोरा दाजु नाता पर्ने सचिन भनिने सुखदेव भण्डारीलाई पक्राउ गरेको चितवन प्रहरीले जनाएको छ। प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरी झापाको झापा गाउँपालिका 6 शरणमतीका 23 वर्षीय सुखदेव र सुजिताबीच विवाह गर्ने सम्मको तयारी भएको खुलेको जानकारी समेत दिएको छ। प्रहरीका अनुसार असार 9 गते सुजिताले विवाह गर्ने प्रस्ताव गरेपछि विवाद सिर्जना भएको थियो। सुजिताले विवाह नगर्ने भएपछि मर्छु भनेको र सचिनले जे गर्छस् गर भनेको खुलेको छ। असार 11 गते बेपत्ता सुजिता 20 गते नजिकैको सामुदायिक वनमा मृत भेटेकी थिइन्। अनुसन्धानको क्रममा दाजुबहिनी नाता पर्ने सुखदेव सुजिता काठमाडौँ आएर छुट्टै एकसाथ बस्ने योजना बनाएको खुलेको प्रहरीले जनाएको छ। दिदीको घर जान्छु भन्दै हिँडेकी सुजिता काठमाडौँमा केही समय दिदीकोमा बसे सचिनले कोठा खोजी बोलाए पश्चात दुवैजना सँगै बसेको प्रहरीले जनाएको छ। विवाह गरी सम्भव भए सँगै विदेश जाने र सम्भव नभए अपहरणमा परेको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा बस्ने योजना बनाएको प्रहरीले जनाएको छ। सुजितालाई आत्महत्या गर्न बाध्य पारिएको भन्दै आमा अम्बिकाले 6 गते जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गरेकी थिइन्। सुजिताले आत्महत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 अनुसार आत्महत्या दुरुत्साहन मुद्दामा ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 185मा 5 वर्षसम्म कैद र 50,000 जरिवानाको व्यवस्था समेत गरिएको छ। त्यसैगरी चितवनको राप्ती नगरपालिकाकी सुजिता भण्डारीको मृत्युको सम्बन्धमा आत्महत्या दुरुत्साहनको मुद्दा भने दर्ता भएको छ। असार 20 गते मृत भेटेकी राप्ती नगरपालिका 3 की सुजितालाई आत्महत्याका लागि दुरुत्साहन गरिएको भन्दै परिवारले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गरेका हुन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, तपाईँहरूमा आज लकडाउन थपिने सम्बन्धी पनि केही जानकारी दिन चाहे। चितवन जिल्लामा नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमणको जोखिम अझै रहनका साथै डेल्टा भेरिएन्ट समेत बिरामीमा देखिएकाले जिल्ला प्रशासन कार्यालयले जिल्लामा एक हप्ताका लागि निषेधाज्ञा थप गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेद्वारा जारी आदेशमा आज राति 12 बजेदेखि लागू हुने गरी साउन 14 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको जनाएको छ। कोरोना भाइरसको संक्रमण उच्च रहेका कारण जिल्लामा गत वैशाख 16 गते राति 12 बजेदेखि निषेधाज्ञा लागू गरिएको थियो भने जिल्लामा कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीको सिफारिसमा प्रमुख जिल्ला अधिकारीले आज आदेश जारी गर्दै जिल्लामा निषेधाज्ञा थप गरेका हुन्। त्यसैगरी गोर्खा जिल्लामा पनि साउन 24 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रण व्यवस्थापनका लागि गठित जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सिफारिसमा जिल्लाभित्र निषेधाज्ञा थप गरिएको हो। प्रमुख जिल्लाधिकारी शालिग्राम शर्मा पौडेलले यसअघि जारी गरेको निषेधाज्ञालाई केही खुकुलो पारेर निषेधाज्ञा थप गरिएको जानकारी समेत दिनुभएको छ। निषेधाज्ञाका लागि जिल्लाभित्र सभा सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, भेला, जात्रा तथा महोत्सव गर्न नपाइने बताइएको छ भने यसबाहेक संग्रहालय, रंगशाला, कबड हल, खेलकुद मैदान, cinema hall, dance bar, party palace, beauty parlour, salon र जिमखाना पनि सञ्चालनमा रोक लगाइएको छ। विशेष गरी कोरोना संक्रमण बढेपछि गोर्खामा पनि निषेधाज्ञा थप गरिएको छ। त्यसैगरी गत मंगलबार गृह मन्त्रालयले लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी सहजीकरणका लागि देशभरका सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको थियो। कोरोना महामारी बढिरहेको बेलामा गृह मन्त्रालयले यस्तो निर्देशन दिँदा काठमाडौँ उपत्यकाका 3 जिल्लाका सिडिओ भने अन्यलमा रहेका छन्। काठमाडौँ उपत्यकामा दैनिक 750 भन्दा धेरै संक्रमित थपिरहेका छन्। निषेधाज्ञा जारी नै रहे पनि भिडभाड हुने गतिविधिहरू भने भइरहेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका रोकिएका स्नातक तहका परीक्षाहरू सञ्चालन भइरहेका छन्। अर्कातर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेस्रो लहरको जोखिम भएकाले पूर्व तयारीमा बस्न स्वास्थ्य संस्थाहरूलाई निर्देशन समेत दिइसकेको छ। निषेधाज्ञा थप्ने वा हटाउने र खुकुलो प्रावधान नियन्त्रण गर्ने कस्तो प्रावधान लागू गर्ने बारेमा निषेधाज्ञा सकिने 1 वा 2 दिन अघि सिडिओको बैठक बस्दै आएको छ। सीसीएमसीको निर्देशन बमोजिम उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीले निषेधाज्ञा थप गर्ने निर्णय गर्दै आइरहेका छन्। निषेधाज्ञा खुल्नुभन्दा कडा बनाउने बेला भइसक्यो भन्दै काठमाडौँ उपत्यकाका सिडिओले समेत बताएका छन्। त्यसैगरी दर्शकबन्धु, जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ। यातायात सञ्चालनको व्यवस्था मिलाउन प्रशासनले यातायात व्यवसायीहरूलाई आग्रह समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार सूचना जारी गरी त्रिभुवन विश्वविद्यालय तथा लोकसेवा आयोगका लगायतका परीक्षालाई समेत मध्यनजर गर्दै सरकारले तोकेको मापदण्ड पालना गरी सार्वजनिक यातायात चलाउन अनुमति दिएको जनाएको छ। प्रशासन कार्यालयकी प्रशासक लक्ष्मीकुमारी शाहीद्वारा जारी विज्ञप्तिमा उक्त कुरा बताइएको छ। विशेष गरी आजदेखि लामो दूरीका यातायात सञ्चालन गर्न दिने काठमाडौँ प्रशासनले निर्णय गरेको छ। त्यसैगरी नेपाल सरकारले हालसम्म लकडाउन सकेका जिल्लाहरूमा भने लकडाउन अवधि थप गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी देशभर लकडाउन लम्बाउने सम्बन्धी पनि नेपाल सरकारले संकेत गरिसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा बारम्बार जानकारी पनि दिँदै आइरहेका छौँ र यसबारेमा थप जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, गत असार 1 गतेको बाढीका कारण घरबारविहीन भएका मेलम्ची र हेलेम्बुका प्रभावितलाई नेपाली कलाकारले मिलेर 43 पक्की घर बनाइदिने भएका छन्। कलाकारद्वारा सञ्चालित सिन्धु सहयोग कोषको समूहले मेलम्ची क्षेत्रको स्थलगत अनुगमन गरेपछि बगाएको मेलम्चीको दनुवार बस्तीमा 19 पक्की घर बनाइदिने घोषणा गरेको हो। त्यस्तै हेलम्बुको किउलमा मगर बस्तीका 24 पक्की घर बनाइदिने कलाकारले जनाएका छन्। गत साता जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङको नेतृत्वमा कोषका संयोजक नायिका करिश्मा मानन्धर लगायत कलाकारको टोलीले मेलम्ची र हेलम्बुका घर बनाउने स्थान निरीक्षण गरेको करिश्माले सामाजिक सञ्जालमा समेत बताएकी छिन्। मेलम्ची र हेलम्बु सहित 5 पोखरीमा आकर्षक पक्की घरसहित घरबास बनाउने आफूहरूको तयारी रहेको र यसबारेमा चाँडै योजना सार्वजनिक गर्ने कोषका सदस्य एवं संगीतकार चेतन सापकोटाले जानकारी दिनुभएको छ। विशेष गरी मेलम्ची र हेलम्बुका बाढी पीडितका लागि कलाकारले 43वटा घर बनाइदिने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, चीनबाट आज थप 8 लाख डोज कोरोना विरुद्धको भेरिसेल खोप आइपुगेको छ। कोरोना खोप लिएर नेपाल वायुसेवा निगमको जहाज बिहान 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्था शाखाका अनुसार हाल कोरोना खोपलाई विमानस्थलमा रहेको भण्डारण कक्षमा स्टोर गर्न लागेको छ भन्दै शाखाका बडे बाबु थापाले बताएका छन्। उनले भनेका छन्, कोरोना खोप आइपुगेको छ, हामीले यही भण्डारण गर्न लागेका छौँ, यहाँबाट प्रदेशमा पठाउन लागेका छौँ भन्दै उनले बताएका छन्। हिजो मात्रै आएको 8 लाख डोज कोरोना खोप प्रदेश पठाइसकिएको छ भन्दै समेत थापाले बताएका छन् भने उनका अनुसार प्रदेशमा 1मा 3,39,000 डोज, प्रदेश 2मा 2,73,000, कर्णालीमा 83,700 डोज पठाइएको समेत उनले बताएका छन्। यस्तै आज आएको कोरोना खोप गण्डकी प्रदेश 3 नम्बर प्रदेशको हेटौँडा, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा पठाउने तयारी भइरहेको समेत उनले बताएका छन्। कुन प्रदेशमा कति पठाउने भन्ने यकिन भएको छैन, तर आज आएको खोप बाँकी रहेका प्रदेशमा पठाउने तयारी भइरहेको छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी चीनबाट 2 दिनमा 16 लाख डोज कोरोना खोप आइपुगेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले फेरि संसद विघटन गर्ने षड्यन्त्र असफल पारेको समेत बताएका छन्। 3 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत पुग्न नदिने र संसद विघटन गर्ने मेरो कदम ठिक थियो भन्ने स्थापित गर्न खोजेको उनको आरोप रहेको छ। तर आफूहरूले त्यसलाई असफल पारेको भन्दै उनले भनेका छन्, संसदलाई जोगाएका छौँ, संविधानको रक्षा पनि गरेका छौँ, बडो जायज काम गरेका छौँ। उनले अघि भनेका छन्, मसँगै जोडिएका 23 जना देउवालाई मत दिने 22 सांसद र समर्थन गर्ने झलनाथ खनाललाई सलाम गर्न चाहन्छु भन्दै उनले भनेका छन्, 11 जना जसले कमसेकम विपक्षीमा भोट खसाल्नु भएन उहाँलाई पनि सलाम भन्न चाहन्छु भन्दै माधव नेपालले भनेका छन्। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले आममाफी दिने पार्टी अध्यक्ष केपी शर्मा ओलीको घोषणालाई श्री 5 को हुकुमको संज्ञा दिएका छन्। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा नेता नेपालले भने, हिजो महामहिम श्री 5 बालामहाराज दिराजबाट अभिव्यक्ति आयो, माधव नेपाल लगायतका माननीय सदस्यहरूमाथि जति पनि स्पष्टीकरण सोधिएका छन् उनीहरूलाई आममाफी दिइन्छ। एमनेस्टी is granted, हामी गदगद भयौँ। महाराज दिराज खुसी हुनुभएको छ, हामीलाई आममाफी मिलेछ, नाच्नुपर्ने भयो, खुसी हुनुपर्ने बेला भयो, यही हो पद्धति, यसलाई कम्युनिस्ट पद्धति भनिन्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। आफूहरूलाई स्पष्टीकरण सोध्नु गल्ती भएको अध्यक्ष केपी ओलीले स्वीकार गर्नुपर्ने नेता नेपालले बताएका छन्। उनले अघि भनेका छन्, स्पष्टीकरण सोध्नु नै गल्ती थियो, मैले हतार गरेँ, अब फिर्ता लिएको छु भनिदिएको भए हाइट गर्थ्यो भन्दै उनले बताएका छन्। ओलीतर्फ संकेत गर्दै बादशाहलाई घोडाबाट झारे पनि अहंकार कम नभएको उनले बताएका छन् भने नेताहरूले एकतामा असर पर्न केही नबोल्ने आग्रह गरेको र आफूहरूले पनि ओली सुध्रेलान् कि भनेर आफूहरू जोगिएर बोल्ने गरेको समेत नेता नेपालले सुनाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, खोटाङमा शुक्रबार साँझ भूकम्पको धक्का महसुस भएको छ। शुक्रबार साँझ 6:57 भूकम्पको धक्का महसुस भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार साँझ 6:57 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प मापन भएको छ। यसअघि बिहान भरतपुरको सलाघारी नजिक केन्द्रबिन्दु भएर काठमाडौँ उपत्यकामा 3.5 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भएको थियो। यदि तपाईँहरू त्यहाँ हुनुहुन्छ भने तपाईँलाई पनि भूकम्पको धक्का महसुस भएको छ कि छैन त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेपाली सेना हुँदा भरत गुरुङको हत्याको आरोपमा उनका सहकर्मी पक्राउ परेका छन्। सिपाही गंगाधर ढकालले 9 लाख रुपियाँका लागि गुरुङको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 17 को सिमलडाँडा नजिकै बिहिबार बिहान एक पुरुषको शव भेटिएको थियो। गोली हानेर हत्या गरिएको अवस्थामा फेला परेपछि शव कसको हो भनेर पत्ता लगाउन नै प्रहरीले समय लगाएको थियो। तर मृतकको पहिचान भएको 24 घण्टाभित्रै प्रहरीले ढकाललाई भरतपुर 20 चलौनीबाट पक्राउ गरेको छ। नेपाली सेनाको महेन्द्र दलगण शिवपुरीमा कार्यरत 26 वर्षीय ढकालले धादिङको नीलकण्ठ नगरपालिका 13 बस्ने 37 वर्षीय गुरुङलाई 9 लाख रकमका लागि हत्या गरेको खुलेको छ। प्रहरीले झाडीमा फालेको एसएमजी हतियार एक थान, एक थान गोलीको खोका, नगद 8 लाख रुपियाँ लगायत घटनामा प्रयोग भएका सामग्री बरामद गरेको जनाएको छ। एसपी ओमप्रसाद अधिकारीका अनुसार हुद्दा भरत गत पुसमा मात्रै शान्तिको सेनामा मिसनमा लेबाननबाट फर्केका थिए। शान्ति सेनामा जाँदा कमाएको रकमबाट उनले चितवनमा जग्गा बैना गरेका थिए। उनले ग्लोबल आर्मी बैंकमा रहेको आफ्ना खाताको चेक समेत मिल्ने साथी भएकाले गंगाधरलाई नै दिएका थिए। प्रहरीका अनुसार गंगाधरले साउन 3 गते भरतको हस्ताक्षर आफैले गरेर 9 लाख रकम निकालेको समेत पाइएको छ भने 1 लाख आफूसँग राखेर बाँकी 8 लाख परिवारका सदस्यलाई दिएका छन्। जग्गा पास गर्न भरत आएपछि 5 गते उनीहरू होटलमै बसेका थिए। चितवनका प्रहरी प्रमुख एसपी अधिकारीका अनुसार 6 गते भरतका माइली बुवाका छोरा रबिनको भरतपुर 19 शारदा नगर स्थित घरमा समेत पुगेका थिए। त्यही दिन बजार घुमाउन लगेका गंगाधरले भरतलाई अत्याधिक मादक पदार्थ खुवाई रातभर मोटरसाइकलमा घुमाएको र असार 7 गते बिहान 5 बजेतिर सिमलडाँडा नजिकै पुगेपछि गोली हानेर हत्या गरेको प्रहरीको दावी रहेको छ। विशेष गरी 9 लाख रुपियाँका लागि सैनिकले आफ्नै साथीको हत्या गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निर्वाचन आयोगले सोमबार हुने शनाखत हेडकाउन्ट रोक्न माग गर्दै जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्ष सर्वोच्च अदालत गएको छ। आधिकारिकता विवाद टुङ्गो लगाउन इजलास गठन गरेर सुनाइ गरेको बेलामा आयोगले बिहिबार मात्र 12 असार 2077 दर्ता भएको कार्यकारिणी समितिका सदस्यहरूलाई शनाखत 11 साउनमा बोलाउने निर्णय गरेको थियो। नेताहरूका अनुसार 11 साउनमा हेडकाउन्ट गर्दा जसपामा कायम समीकरणमा कुनै हेरफेर भएन भने उपेन्द्र यादव पक्षले आधिकारिकता पाउनेछ भन्दै बताएको छ। अल्पमतमा रहेको ठाकुरको तर्फबाट प्रदीप ठाकुरले दायर गरेको रिटमा हेडकाउन्ट रोक्न माग समेत गरिएको छ। कार्यकारिणी समितिमा गरेको हेरफेरलाई अद्यावधिक नगरी विवाद निरूपणमा प्रक्रिया अघि बढाउँदा पार्टी केन्द्रीय नेतृत्वको प्रयोजन नै समाप्त हुने रिटमा दावी गरिएको छ। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर समूह निर्वाचन आयोग विरुद्ध निवेदन लिएर सर्वोच्च अदालत गएको हो। त्यसैगरी जनता समाजवादी पार्टी जसपाका सांसद अनिल झाले रेशम चौधरीको रिहाई गर्न माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिने क्रममा झाले मुद्दा फिर्ता र बन्दीहरूको रिहाईको प्रक्रिया अघि बढाउन समेत आग्रह गरेका छन् भने एउटा मुद्दामा रहेका दुईजनालाई कलैयाबाट प्रहरीले पक्राउ गरेको भन्दै उनले प्रधानमन्त्री देउवाको ध्यानाकर्षण समेत गराएका छन्। पूर्ववर्ती सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश यथाशीघ्र पारित गर्न समेत झाले माग गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, शुक्रबार प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएका छन्। रोस्टरमा उभिएर सम्बोधन गरेका उनले बधाई कम प्रश्न धेरै गरेका थिए। देउवा सत्तामा हुँदा गरेको दुई दमनका घटना स्मरण गर्दै उनले अब यस्ता घटनाहरू नदोहोरियोस् भन्दै उनले भनेका छन् भने नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिँदै नेम्बाङले 2048 सालको एक घटना स्मरण पनि गरेका छन्। त्यति बेलामा देउवा गृहमन्त्री थियो भने प्रतिपक्षी दलमा एमाले सडकमा रहेको थियो। आन्दोलनका क्रममा 7 वर्षका बालक अनिस साक्य र 13 वर्षीय सम्झना दाहालको गोली हानेर मृत्यु भएको थियो। उक्त घटनाबारे संसदमा प्रश्न उठेर जवाब दिने क्रममा देउवाले गोलीको आँखा हुँदैन भनेर समेत प्रश्न गरेका थिए। नेम्बाङले गृहमन्त्रीको हैसियतमा देउवाले लिएको विवादास्पद जवाफ स्मरण समेत गराएका छन्। यद्यपि उनले देउवाको नाम भने लिएनन्। आफ्नै शैलीमा बधाई दिँदै उनले इतिहास स्मरण गराउँदै भने, कसको पालामा हो त्यो चाहिँ बिर्से, एउटा बच्चा मरेको कुरा थियो। एकजनाले जवाफ दिनुभयो, गोलीको त आँखै नहुने रहेछ लाग्यो, यो कसको पालामा हो त्यो मैले बिर्से भन्दै उनले बताएका छन्। विशेष गरी सुभाष नेम्बाङले प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिँदै संसदमै शेरबहादुर देउवा दमनका दुई घटना सम्झिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीबीच शुक्रबार भेटवार्ता भएको छ। भेटवार्तामा समसामयिक विषयमा छलफल भएको बाहेक थप जानकारी दिएको छैन। राष्ट्रपतिका संचार विज्ञ टीका ढकालले राष्ट्रपति र प्रमुख प्रतिपक्षी दलका नेताबीचको भेटबारे आफूलाई केही थाहा नभएको प्रतिक्रिया समेत दिएका छन्। त्यो विषयमा त मलाई जानकारी नै भएन ढकालले भनेका छन्। थाहै नभएको विषयमा त के प्रतिक्रिया दिनु भन्दै उनले प्रश्न पनि गरेका छन्। राष्ट्रपति भण्डारीले यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवालाई यसरी भेटेकी थिएनन्। राष्ट्रपतिको राज्यको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीबाट नै मुलुकको नियमित काम कारबाहीका सूचना र जानकारी लिने संवैधानिक व्यवस्था रहेको छ। त्यसैले राष्ट्रपति र प्रधानमन्त्री भेट सामान्य मान्ने गरिन्छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको आसन्न 14औं महाधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्न कटिबद्ध भएर लाग्ने सिंगो पार्टी पंक्तिलाई आह्वान समेत गरेका छन्। भदौ 16 19 भित्र महाधिवेशन सम्पन्न नगरे पार्टीभित्रको वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुने भन्दै नेता पौडेलले तोकेकै मितिमा महाधिवेशन सम्पन्न गर्न पार्टीको पंक्तिमा अनुरोध समेत गरेका छन्। पार्टी केन्द्रीय सदस्य गुरुङ घिमिरेद्वारा लिखित कविता संग्रहको मृत्युसँगको साक्षात्कारको विमोचन गर्दै उनले समयमै महाधिवेशन सम्पन्न गरेर पार्टीको वैधानिकता जोगाउन पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन र प्रदेश समितिको मात्र निर्वाचन गराउन उपयुक्त हुने प्रस्ताव समेत उनले अघि सारेका छन्। विशेष गरी पार्टीको वैधानिकता जोगाउन भए पनि तोकेकै मितिमा महाधिवेशन गरौँ भन्दै रामचन्द्र पौडेलले भनेका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एकै खालको कार्यशैलीका कारणले जनताले कम्युनिस्ट र गैर कम्युनिस्ट पार्टीबीचको अन्तर छुट्याउन नसकेको बताएका छन्। ललितपुरमा शुक्रबार आयोजित कार्यक्रममा नेता केसीले भनेका छन्, गैर कम्युनिस्ट सत्तामा बस्दा पनि गरिबी, अशिक्षा, अन्धकार हुने, कम्युनिस्ट सत्तामा बस्दा पनि त्यही अवस्था रहने अनि र गैर कम्युनिस्ट बीच जनताले कसरी फरक छुट्याउने भन्दै उनले बताएका छन्। विशेष गरी जनताले कम्युनिस्ट र गैर कम्युनिस्ट बीचको अन्तर कसरी छुट्याउने भन्दै चित्रबहादुर केसीले प्रश्न गरेका छन्। दर्शकवृन्द, सँगै तपाईँ माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँ माझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।